समूहको बी र वडा नम्बर 3 को पहिलो खेल हुनेछ। तसर्थ सम्पूर्ण खेलाडी साथीहरू पनि तयारी भइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को दोस्रो खेल वडा नम्बर 4 र वडा नम्बर 8 को हुने जानकारी गराउँदै अब हामीहरू ढिला नगरिकन हाम्रो कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। फागुन 4 देखि 10 गतेसम्मको प्रथम वडा कप वडा स्तरीय नकआउट फुटबल प्रतियोगिताको यस समुद्घाटन सत्रमा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, खेलप्रेमी साथीहरू लगायत उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा म कार्यक्रम सञ्चालक यस सैनामैना 5 युवा सञ्जालको सचिव मिन प्रसाद पाण्डेको तर्फबाट नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब म यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सैनामैना 5 युवा सञ्जालका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस वडा स्तरीय नकआउट फुटबल प्रतियोगिताका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा सैनामैना नगरपालिका उपप्रमुख आदरणीय व्यक्तित्व बीना राणाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आइपुग्नु भएको छैन, उहाँलाई पुनः आएपछि फेरि आसन ग्रहण गराउनेछौँ। त्यसै गरी अतिथिकै क्रममा नेपाल कम्युनिस्ट पार्टी सीका पोलिट ब्युरो सदस्य यस हाम्रो सैनामैना युवा सञ्जालका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व बसन्त कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा नेपाली काङ्ग्रेस सैनामैना नगर सभापति रणबहादुर खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले नगर कमिटी सचिव चामबहादुर छेत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना व्यापार सङ्घका पूर्व अध्यक्ष तथा समाजसेवी व्यक्तित्व जीवनाथ पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सिद्धार्थ मेमोरियल एकाडेमी सैनामैना 8 का प्रिन्सिपल आदरणीय व्यक्तित्व भोजराज पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पश्चिम पर्वा माध्यमिक विद्यालयका अध्यक्ष डम्बरबहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पश्चिम पर्वा माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद पोखरेल। त्यसै गरी नेकपा माओवादी केन्द्र वडा कमिटी अध्यक्ष सैनामैना 5 का अध्यक्ष मधु अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बुद्धनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष रामप्रसाद भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बरम बाबा खानेपानीका अध्यक्ष तुलबहादुर गलामी मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना नगरपालिका वडा नम्बर 5 वडा सदस्य पदमपानी चापागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष माया केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी व्यक्तित्व प्रेम बहादुर कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यक्तित्व लक्ष्मण पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने तिलिचो कन्सल्टेन्सी ग्रुपका सञ्चालक गोपाल पन्थीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सदस्य मनकुमारी राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्लिनिक बुटोलका सञ्चालक इन्द्र राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस सैनामैना 5 युवा सञ्जालका सल्लाहकार चन्द्रभान चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। खरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सैनामैना 5 युवा सञ्जालका प्रेस सल्लाहकार प्रदीप गेवालीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमका संयोजक रेवन्त बहादुर सिंजालीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आर्थिक संयोजक सञ्जय विश्वकर्माज्यूलाई पनि म हार्दिक अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस सैनामैना 5 युवा सञ्जालका उपाध्यक्ष भीमराज पुनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साझा टेलिभिजनबाट पाल्नुभएका भुवन जीसीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालयका सहायक पर ईश्वरी पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ईश्वरी प्रसाद घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेघराज पोखरेलज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। सैनामैना 5 युवा सञ्जालका कार्यसमिति सदस्य साथीहरू, कार्यसमिति साथीहरूलाई अगाडि आएर परिचित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै सैनामैना 5 युवा सञ्जालका सदस्य तथा बालापुर टोल विकास समितिका अध्यक्ष नेत्र रिजालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अन्य अतिथिहरू आउनुभयो भने पुनः आसन ग्रहण गराउने क्रम जारी राख्दै अब यसपछि हामीहरू राष्ट्रिय गान र नगर गानमा सरिक हुने कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथि लगायत उपस्थित महानुभावहरू उठेर हाम्रो यस राष्ट्रिय गान तथा नगर गानमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धानी, दुध राछ बर्रो हर साल झन्डीको राधा, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैनामैना, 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 सैनामैना।
3 नम्बर वडाका सम्पूर्ण खेलाडी साथीहरू सम्पर्कमा आउनुहुन म अनुरोध गर्दै अब हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र आजका यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सम्पूर्ण अतिथिहरूलाई खादा र फुलको गुच्छासहित लगाएर सम्मान गरिदिनु अनुरोध गर्दै स्वागत मन्तव्यका लागि हाम्रो खेल संयोजक आदरणीय व्यक्तित्व रेवन्त बहादुर सिंजालीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक र सैनामैना युवा सञ्जालका सचिव मिनप्रसाद पाण्डेज्यू, आज हामी प्रथम वडा कप 2081 सैनामैना 5 युवा सञ्जालले सञ्चालन गर्न गइरहेका छौँ र यस कार्यक्रमका अध्यक्ष श्री राजेन्द्र घिमिरेज्यू, प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिका उपप्रमुख आदरणीय व्यक्तित्व बिना राणाज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिका प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व जीवन गेवालीज्यू र अतिथि यस सैनामैना नगरपालिका वडा नम्बर 5 का अध्यक्ष धनप्रसाद पौडेलज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथि वर्गहरू, मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका अतिथिगणहरू र हामीलाई यो खेल सम्पन्न गर्नको लागि सहयोग गर्नुभएका सहयोगी दाताहरू र यस कार्यक्रममा म स्वागत मन्तव्य दिन पाउँदा साह्रै खुसी लागेको छ र हाम्रो यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि, सम्पूर्ण व्यक्तित्वहरूलाई म यस संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै स्वागत गर्न चाहन्छु र स्वीकार दिनुहोला र नमस्ते पनि। हामीले धेरै सङ्घर्षपूर्ण समयपछि हामीले यो खेल सञ्चालन गर्न गइरहेका छौँ र यो खेलमा उपस्थित खेलाडी साथीहरूले आफ्नो अनुशासनपूर्वक आफ्नो खेल र आफ्नो दक्षता प्रस्तुत गर्नुहुनेछ भन्ने आशा राख्दछु। र हामीले यसभन्दा अगाडि पनि अब पनि यस सैनामैना नगरपालिकामा ठुल्ठुला खेलहरू देख्दैछौँ र एउटा अलिकति विडम्बनाको कुरा, हिजो मात्रै भलिबल खेल समापन भएको छ, यहीँ उपस्थित हुनुहुन्छ अध्यक्षज्यू पनि। अनि तपाईँको त्यो खेलमा यो सैनामैना नगरपालिकाभरिको खेलाडीहरू छनौट गरेर एक टिम मात्रै भए पनि उपस्थित गराइदिनु भएको भए सुनमा सुगन्ध हुने थियो। सुन्दैछु सुनगाभा वर्ल्ड कपमा त एक टिमले उपस्थिति लिँदैछ अरे भन्ने सुन्दैछु र यो भलिबल खेलमा पनि एक टिम 7 टिम भएको थिए, एक टिम चाहिँ हाम्रो खेलाडीहरूलाई समावेश गराइदिनु भएको भए कमसेकम उनीहरूले अलि दक्ष खेलाडीहरूसँग खेल्ने एउटा अवसर, आफूले अनुभवहरू कलेक्सन गर्न पाउँथे। हामीले पनि गत वर्ष यहाँ 2080मा वडा कप गर्दा धेरै खेलाडीहरू हामीले यही वडाभित्रका क्लबभित्रका साथीहरूलाई खेलाएर हामीले यो वर्ष पनि फेरि निरन्तरता गर्दा धेरै उत्साह भएको पायौँ। र यो नगरपालिकाले बाहिरी खेलाडीहरूलाई प्रोत्साहन गर्नुभन्दा नगरभित्रकै खेलाडीहरूलाई उत्पादन गर्ने र यही नगरभित्रकै खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि सहयोग पुर्याउनु हुनेछ भन्ने चाहिँ ठुलो आशा राख्दै मेरो आफ्नो सानो छोटो मन्तव्य यही विसर्जन गर्दै यो यत्रो समयमा समय मिलाएर यो कार्यक्रममा उपस्थित हुनुभएकोमा फेरि पनि शुभकामना मन्तव्य यही अन्त गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
स्वागत मन्तव्यपछि अब हामीहरू आजको मुख्य कार्यक्रम प्रथम वडा कप वडा स्तरीय नकआउट फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रम रहेको छ। हाम्रो उद्घाटन कार्यक्रम लगत्तै आजको पहिलो खेल सञ्चालन हुने भएको हुँदा वडा नम्बर 5 को आयोजक टिमको बी टिम र वडा नम्बर 3 को टिम तयारी अवस्थामा रहनु न म अनुरोध गर्दै यस कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन यस सम्मानित कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणिन्द्र प्रसाद शर्मालाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। हामीहरूले यस कार्यक्रमलाई आयोजना गर्दै गर्दा देश तथा विदेशबाट अत्यन्तै खुसी भएर हामीहरूलाई विभिन्न सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। पक्कै पनि हामीहरूले उहाँहरूलाई बिर्सिन हुँदैन। एकपटक हामीहरूले उहाँहरूलाई सम्झाउनै पर्ने हुन्छ। उद्घाटन सत्र चलिरहँदा म हाम्रो सहयोगदाताहरूको पनि नाम गर्नुभएको छ। होटल निर्माणा भैरवाबाट रु 51,555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ सैनामैना 5 बुद्धनगर निवासी वीरबहादुर सुनार, उहाँले 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी म्यान अफ the match र एक सेट जर्सी बराबरको तिलिचो कन्सल्टेन्ट ग्रुपबाट रु 27,000 प्रदान भएको छ। त्यसै गरी 27,000 लगायत हाम्रो मायाको चिन्हहरू पनि उहाँहरूले प्रदान गर्नुभएको छ। त्यसै गरी सैनामैना 5 सेरुवा निवासी हाल माल्टामा कार्यरत अनिल सिंजालीज्यूद्वारा रु 20,000, सैनामैना 5 बुद्धनगर हाल अमेरिका सुरज घिमिरे रु 18,000, साझा हस्पिटल प्राइभेट लिमिटेड बुटोल श्री गोविन्द खनालज्यूबाट रु 15,000, Shri Siddhartha memorial academy Ramapur कलोनीबाट रु 15,000, सैनामैना 5 बुद्धनगर अस्ट्रेलिया निवासी शान्ता अमेरिका निवासी शान्ता पोखरेलज्यूबाट रु 14,000, चन्दन सिंजाली सैनामैना 5 सेरुवा हाल अस्ट्रेलियाज्यूबाट रु 11,111, केशव विश्वकर्मा सैनामैना 5 बुद्धनगर हाल दुबई निवासी 10,500, त्यसै गरी रूप सिंजालीज्यूबाट रु 10,000 हाल उहाँ हङकङ निवासी हुनुहुन्छ। त्यसै गरी सैनामैना 5 प्रगति टोल हाल दक्षिण कोरिया निवासी प्रदीप पोखरेलज्यूबाट रु 10,000, सैनामैना 5 सेरुवा निवासी विदुर टन्डनज्यूबाट रु 10,000, कामना इटा उद्योगबाट रु 7,000 र हाम्रो यस खेल मैदानमा खेल खेल्दै गर्दा धुलो उड्ने भएकाले त्यसलाई व्यवस्थापन गर्न आवश्यक पर्ने पानी पनि सौजन्य गर्नुभएको छ। त्यसै गरी विकास गौतम र सीता गौतमज्यूबाट रु 6,500, बसन्त अर्याल ज्यूबाट रु 5,555, बुद्धनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिबाट रु 5,500। त्यसै गरी 3 स्टार ग्रुप प्रोप्राइटर नारायण महतज्यूबाट रु 5100, सुमन जीसी सैनामैना 5 सेरुवाबाट रु 5100, त्यसै गरी माया केसीज्यूबाट रु 5051, कलोनी कान्तिपुरी इङ्ग्लिस स्कुलबाट रु 5000, त्यसै गरी universal health clinic and Manmohan pharmacy बुद्धनगरबाट रु 5000, त्यसै गरी मुर्गिया फेन्सीबाट रु 5000, त्यसै गरी EDI global education बुटवलबाट रु 5000, सिद्धार्थ डेन्टल क्लिनिक बुटवलबाट रु 5000 लगायत हामीहरूलाई थुप्रै आर्थिक सहयोग प्राप्त भएको छ। हामीहरूले फेरि पुनः पनि हजुरमा सहयोगदाताहरूको नाम पढेर सुनाउनेछौँ। त्योभन्दा अगाडि अब हामीहरू पुनः हाम्रो यस औपचारिक कार्यक्रमतर्फ जान चाहन्छौँ। हाम्रो यस कार्यक्रमलाई उद्घाटन गरिदिनु भएकोमा आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिँदै अब हाम्रो छोटो मिठो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रो यस सैनामैना 5 युवा सञ्जालका सल्लाहकार समाजसेवी व्यक्तित्व बसन्त कुमार श्रेष्ठज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, वडा नम्बर 5 युवा सञ्जालको आयोजनामा आज सम्पन्न हुन गइरहेको प्रथम वडा कप 2081 वडा स्तरीय नकआउट फुटबल प्रतियोगिता कार्यक्रमको यो समाद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस सञ्जालका अध्यक्षज्यू, प्रमुख अतिथि सैनामैना नगरका आदरणीय नगर प्रमुखज्यू, यस सैना मैनामा क्रियाशील सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो वडा नम्बर 5 तथा वडा नम्बर 7 का वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस कार्यलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न शैक्षिक, व्यावसायिक तथा सामाजिक संस्थाकाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण आदरणीय महानुभावहरू, यसै गरेर यसै विद्यालयका प्रधानाध्यापक, सहप्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, यो प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी साथीहरू र यस कार्यलाई देश विदेशमा रहेर पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता मित्रहरू, यसै गरेर यस कार्यक्रममा सहभागी हुन आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई सैना मैनामा क्रियाशील सबै राजनीतिक पार्टीहरूको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला यो प्रथम नकआउट फुटबल प्रतियोगिता वडा कप 2081 को सन्दर्भमा हामी यस सैना मैनामा क्रियाशील सबै राजनीतिक पार्टीहरूको तर्फबाट यस कार्यक्रमको भव्यतम शानदार सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यसमा विभिन्न रूपले साथ सहयोग गर्नुहुने सबै सम्बद्ध संस्थाहरू, व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यति बेला खेलको बारेमा हामी खेल आफैमा एउटा शारीरिक र मानसिक तन्दुरुस्तीको विषय मात्रै नभएर यो समाजलाई, स्थानलाई र देशलाई पनि विश्वव्यापी रूपले पहिचान गराउने एउटा माध्यम हो र एउटा सामान्य होइन, एउटा सशक्त माध्यम पनि हो। यहाँहरूलाई थाहा छ, अर्जेन्टिना लगायत कतिपय देशहरूमा त्यो देशमा आय स्रोतको एउटा महत्त्वपूर्ण स्रोत पनि खेलाडीहरूले तिर्ने कर हो। त्यसै गरेर अहिले हाम्रो देशमा आज हामी धेरै युवा साथीहरू विदेशतिर पलायन हुनुपर्ने बाध्यताका बीच पनि यहाँ हामी गाउँ गाउँमा, ठाउँ ठाउँमा, वडा तहमा यसरी खेलहरूको यो सुरुवात गरिएको छ। यो कार्यले अवश्य नै हामी युवाहरूलाई खेलमा आकर्षित गर्ने मात्रै नभएर, खेललाई एउटा आफ्नो सोखको विषय मात्रै नभएर समाज र राष्ट्रको पहिचान बनाउने दिशातर्फ पनि महत्त्वपूर्ण योगदान हुनेछ भन्ने आशा र विश्वासमा हामी रहेका छौँ। र आज खेलाडीहरू खेलले मात्रै बाँच्न नसक्ने, कतिपय एउटा राष्ट्रिय स्तरका खेलाडीहरू पनि विदेश पलायन हुनुपर्ने अवस्थामा राज्यले खेलाडीहरूको उचित भरण पोषण, व्यवस्थापन, तालिम लगायत उनीहरूको जीविकोपार्जनको लागि पनि राज्यले विशेष रूपले ध्यान दियोस् भन्ने कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। र आज विद्यार्थी लगायत सबै युवा पंक्तिहरूले एउटा खेललाई एउटा हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा आत्मसात गर्दै आफूलाई मनपर्ने सबै खालका फुटबल, भलिबल लगायत मानसिक लगायतका सबै शारीरिक तथा मानसिक खेलहरूमा आबद्ध हुँदै अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। र युवाहरूलाई यति बेला यो विकृति विसङ्गतिहरू, विभिन्न खालका लागु औषध दुर्व्यसन लगायतका जो यो अवस्थामा समाज निकै ग्रस्त भइरहेको अवस्थामा यस्ता खालका कार्यक्रमहरूले हामी युवाहरूलाई एउटा रचनात्मक र एउटा राम्रो ढङ्गबाट शारीरिक तथा मानसिक उत्थानका निम्ति हाम्रो समाज विकासको निम्ति पनि समर्पित गराउन प्रेरित गर्नेछ भन्ने आशा र विश्वाससहित फेरि एकपटक यो महत्त्वपूर्ण कार्यक्रमको शानदार सफलताको शुभकामना सहित हामी सबै राजनीतिक पार्टीहरूलाई आबद्ध गराएर यहाँ सहभागी बनाएर शुभकामनाको अवसर प्रदान दिनुभएकोमा आयोजक साथीहरूलाई, आयोजक समितिलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, अभिवादन।
यस कार्यक्रमका सञ्चालक तथा सैनामैना युवा सञ्जालका सचिवज्यू, यस कार्यक्रमका अध्यक्ष सैनामैना युवा सञ्जालका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, मञ्च आसीन सम्पूर्ण राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न खानेपानी लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण खेल प्रेमी मित्र भाइ बहिनीहरू, आज यो सैनामैना युवा सञ्जालको आयोजनामा जुन कार्यक्रम हामीले यो कोटियामाईको चौरमा भव्यताका साथ अगाडि बढाइरहेका छौँ, विशेष गरेर यो सैनामैना वार्ड नम्बर 5 ले यहाँका सम्पूर्ण क्लबहरूलाई एकत्रित गर्दै सम्पूर्ण क्लबहरूको प्रतिनिधित्व गर्दै एउटा युवा सञ्जाल गठन गरेर एउटा नेतृत्व तयार गरेर हामीले गत साल पनि विभिन्न विधामा कार्यक्रमहरू गरायौँ र यो साल पनि विभिन्न विधामा विभिन्न ठाउँ ठाउँमा हामीले यस वार्डमा रहेका विभिन्न टोल टोलमा गएर कार्यक्रमहरू गराउँदै आजदेखि हामी यो फुटबल प्रतियोगिता यो सैनामैना कोटियामाईमा सञ्चालन गर्न गइरहेका छौँ। र विशेष गरेर यो कार्यक्रमले यस सैनामैनाभित्र रहेका 11वटै वडाका खेलाडीहरू समावेश हुनुहुनेछ र उहाँहरूकै सम्पूर्ण यो सैनामैनामा रहेका खेलाडीहरूको प्रतिभालाई अगाडि बढाउनको लागि यो खेलले एउटा कोसे ढुङ्गा साबित गर्नेछ भन्ने कुरा हामीलाई लागेको छ। र ठुल्ठुला खेलहरूमा सैनामैना नगरपालिका भित्रै रहेका खेलाडीहरूले भाग लिन नपाइरहेको अवस्थामा अब हामीले यो सैनामैनाभित्र रहेका 11वटै वडाका खेलाडीहरूलाई खेल प्रतियोगितामा प्रतिस्पर्धा गरेर अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा खेलाडीहरू तयार गर्ने र यहाँ रहेका युवाहरूलाई कमसेकम यो विभिन्न अरू कुलतमा लाग्नबाट जोगाउनको लागि र खेल एउटा अनुशासनको विषय भएको हुँदाखेरि खेलले मान्छेलाई अत्यन्त अनुशासित, अत्यन्त काममा लगनशील बनाउने भएको हुँदा यहाँ हाम्रा खेलाडीहरूले पनि अत्यन्तै अनुशासित रूपमा खेल खेल्नुहुनेछ र यहाँ हाम्रो खेल यो अत्यन्तै सौहार्दपूर्ण रूपमा सफल हुनेछ भन्ने कुराको समेत हामीले आशा र विश्वास लिएका छौँ। र यो खेल हामीले आजबाट 10 गतेसम्म विभिन्न वडाका खेलाडीहरूलाई प्रतियोगितामा जुन भाग लिनुभएको छ उहाँहरूले अत्यन्तै अनुशासितपूर्वक खेललाई मर्यादितपूर्वक बनाउनु नै छ भन्ने पनि शुभकामना दिँदै अब यो धेरै भाषणभन्दा पनि खेलमा आतुर भइरहेको हुँदा मैले अरू थप कुराहरू अरू पछि राख्ने बाचा गर्दै यो खेलको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार, जय खेल।
मैना नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष धनप्रसाद पौडेलज्यू, हामीहरू पुनः अतिथिकै आसन ग्रहण गराउने क्रममा छौँ। आसन ग्रहण गराउने क्रममा सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व रामप्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किस एफएमका सञ्चालक कृष्ण भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रवीण भारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब यस पश्चात हामीहरू अब प्रथम वडा कप वडा स्तरीय फुटबल नकआउट प्रतियोगिता 2081 का प्रमुख अतिथि आदरणीय व्यक्तित्व सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यूलाई आफ्नो छोटो बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक सैनामैना युवा सञ्जालका सचिव सरदेव भाइ पदम पाण्डेज्यू, सैनामैना नगरपालिकामा सैनामैना युवा सञ्जालबाट सञ्चालित वडा स्तरीय फुटबल कार्यक्रमका श्रद्धेय सभापति, युवा सञ्जालका अध्यक्ष श्रद्धेय राजेन्द्र घिमिरेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि समाजसेवी व्यक्तित्व नेकपा माओवादीका पोलिट ब्युरो सदस्य श्रद्धेय व्यक्तित्व बसन्त श्रेष्ठज्यू, सैनामैना नगरपालिका वार्ड नम्बर 5 का श्रद्धेय वार्ड अध्यक्ष धनप्रसाद पौडेलज्यू, सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्रद्धेय रामप्रसाद अधिकारीज्यू, सैनामैना नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्रद्धेय राजकुमार चौधरीज्यू, ड्यासमा आसीन कार्यपालिका सदस्यज्यू, जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने अग्रज समाजसेवी व्यक्तित्वज्यूहरू, राजनीतिक सहकर्मी साथीहरू र आज यस वडा कपमा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी साथीहरू, दर्शक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू र आज जुन विद्यालयको प्राङ्गणमा यो खेल भइराखेको छ पश्चिम प्रवाह माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रज्यू, सम्पूर्ण गुरुजनहरू, आज हामी अत्यन्त उत्साहित छौँ। सैनामैना नगरपालिकामा यो महिना खेलकुदको महाकुम्भ नै सुरु भएको छ। अहिले भर्खरै रामापुरमा राष्ट्रिय भलिबल कार्यक्रम सम्पन्न भएको छ, सफलताको साथ सम्पन्न भएको छ। राष्ट्रका चर्चित फुटबल टिमहरू, भलिबल टिमहरू आएर खेल प्रदर्शन गरे र सैनामैनावासीहरूलाई खेलको स्वाद पनि चखाए, भलिबल खेलको स्वाद चखाए र अहिले वडा स्तरीय खेलाडीहरू प्रतिस्पर्धा गरिराखेका छन् यस वडा कपमा। र यो वडा कपले हामीलाई भोलिका दिनमा सैनामैनाको खेलकुदको नर्सरीको रूपमा स्थापित गर्नेछ। यस ठाउँबाट भोलि प्रदेशमा नेतृत्व गर्ने र राष्ट्रमै खेलकुदको नेतृत्व गर्न सक्ने खेलाडीहरू उत्पादन हुनेछन्, जुन खेलाडीले राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा सैनामैनालाई चिनाउनको लागि सफल हुनेछन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यो खेल विगत वर्षदेखि नै सुरुवात भएको छ, दोस्रो वर्ष यो युवा सञ्जालले सुरु गरेको छ। यसमा सैनामैना नगरपालिका वार्ड नम्बर 5 ले आफ्नो वार्षिक बजेटबाट पनि यस सञ्चालनका लागि बजेट विनियोजन गरेको छ र हामीले प्रत्येक वार्डमा खेलकुद मैदान होस्, खेलाडीहरू उत्पादन हुन् र ती खेलाडीहरू दुर्व्यसन मुक्त हुन् र एउटा सत्कर्ममा अगाडि बढुन् भन्ने हाम्रो चाहना छ। र अहिले भर्खरै अब फागुनको 19 गतेदेखि मुर्गिया एफसीले फुटबल क्लबले राष्ट्रिय स्तरकै फुटबल सञ्चालन गर्दैछ। त्यो फुटबलले पनि सैनामैनाको नामलाई देशभरिमा चिनाउने प्रयत्न गर्दछ। त्यही राष्ट्रिय स्तरको खेलाडीहरूको खेलको प्रेरणाले अहिले गाउँ गाउँमा फुटबल खेल्ने, भलिबल खेल्ने र क्रिकेट खेल्ने अभियान चलेको छ। र हामीले नगरपालिकाले खेलकुदका पूर्वाधारतिर पनि हामीले ध्यान दिन जरुरी छ। अहिले सैनामैनामा फुटबलको रङ्गशाला बनेको छ र भलिबल र क्रिकेटको खेल मैदान बनाउनका लागि हामीले सकेको अवस्था छैन र आगामी दिनमा नगरपालिकाले त्यसतर्फ पनि कदमहरू अगाडि सार्नेछ र सङ्घीय सरकार, प्रदेश सरकारलाई पनि सहभागी गराएर खेलकुदका पूर्वाधारहरू निर्माण गर्ने कुरामा हामी अत्यन्त प्रयत्नशील छौँ। र आज प्रत्येक वाडाका खेलाडीहरू यस्तै किसिमबाट सौहार्दपूर्ण तरिकाबाट 1 देखि 11 सम्मका खेलाडीहरू आएर एउटै खेल मैदानमा जुन खेलेर एउटा भाइचाराको सम्बन्ध गाँसिनेछ, त्यसले गर्दा सैनामैनाको एउटा विकासमा एकरूपता र सहकार्यमा अगाडि बढ्नेछ र विकासमा युवाहरू विकासका साझेदार हुन् र यी युवाहरूलाई सँगै लिएर युवाको भावना अनुरूप नै हामीले विकास अगाडि बढायौँ भने भोलिका दिनमा त्यो विकास दिगो हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु। जुन आज यो युवा सञ्जालले यो वार्ड नम्बर 5 मा अत्यन्त मेहनत गरेर जुन कार्यक्रमहरू सञ्चालन गरिराखेको छ, युवा सञ्जालका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज दाताहरूले पनि धेरै सहयोग गर्नुभएको छ। विदेशमा रहेका युवाहरूले पनि मातृभूमि सम्झेर आफ्नो गाउँको खेलकुद विकासका लागि धेरै प्रयत्न गर्नुभएको छ। ती सबै महानुभावहरूप्रति नगरपालिकाको तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यस गेममा यहाँ रेफ्रीहरू, निर्णायक वर्गहरू हुनुहुन्छ। तपाईँहरूले अत्यन्त अनुशासित तरिकाबाट खेल सम्पन्न गर्नुहुनेछ। खेलाडीहरू पनि अनुशासित भएर खेलकुदमा भाग लिनुहुनेछ। जुन खेलाडीहरू अनुशासनलाई विश्वास गरेर अगाडि बढ्छ त्यही नै सफलताको बाटोमा अगाडि बढ्न सक्छ। यही कुरा राख्दै सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। जय खेल, जय नेपाल, धन्यवाद।
नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू आफ्नो छोटो मिठो बधाई तथा शुभकामना मन्तव्य व्यक्त गरेर बिदाउनु भएको छ। आगामी दिनमा पनि हामीहरूले यस नगरपालिका लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूबाट अझै योभन्दा बढी पनि भरपुर साथ सहयोगको रहनेछ भन्ने अपेक्षा राख्दै यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्दै उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजका यस कार्यक्रमका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई आफ्नो सानो शुभ धन्यवाद मन्तव्य व्यक्त गर्दै यति बेलासम्म मलाई साथ दिनुभई सहयोग गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै म आजका यस कार्यक्रमका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई शुभकामना मन्तव्य, बधाई शुभकामना मन्तव्य अथवा धन्यवाद मन्तव्य राखिदिनु हुन आग्रह गर्दै म सञ्चालक मिनप्रसाद पाण्डे पनि हजुरहरू माझबाट बिदा हुन्छु र यस लगत्तै हामीहरू अब खेल कार्यक्रम सञ्चालन हुनेछ। त्यसर्थ सम्पूर्ण खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहनु हुन म अनुरोध गर्दै म अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यसै सैनामैना 5 युवा सञ्जालका सचिव मिन प्रसाद पाण्डेज्यू र आज हुन गइरहेको प्रथम वडा कप सैनामैना 5 युवा सञ्जालका यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्माज्यू र यसै गरी विशिष्ट अतिथि नेकपाका पोलिट ब्युरो सदस्य तथा यसै सैनामैना 5 युवा सञ्जालका आदरणीय व्यक्तित्व बसन्त कुमार श्रेष्ठज्यू, यसै सैनामैना वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व धनप्रसाद पौडेलज्यू, साथै सैनामैना वडा नम्बर 7 का वडा अध्यक्ष राजकुमार चौधरीज्यू, यसै गरी सैनामैना वडा नम्बर 4 का आदरणीय व्यक्तित्व रामप्रसाद अधिकारीज्यू, साथै यहाँ उपस्थित जनप्रतिनिधि वडा सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सैनामैना नगरपालिकाका राजनीतिक व्यक्तित्वज्यूहरू, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष दीपक भण्डारीज्यू, स्वतन्त्र पार्टीका सभापति राजबहादुर छेत्रीज्यू, यसै गरी वडाका पार्टीका वडा अध्यक्षज्यूहरू, खानेपानीका अध्यक्षज्यूहरू र टोल विकास संस्थाका अध्यक्षज्यूहरू, यसै पश्चिम परुवा माध्यमिक विद्यालयका सहायक प्र र यहाँ उपस्थित शिक्षक र शिक्षिका ज्यूहरू, यहाँ उपस्थित प्यारा प्यारा भाइ बहिनीहरू र यसै गरी हामीलाई यो खेल सम्पन्न गर्नको लागि, खेललाई अगाडि बढाउनको लागि सहयोग गर्नुभएका आदरणीय व्यक्तित्व हामीमाझ उपस्थित हुनुहुन्छ तिलिचो कन्सल्टेन्सीका प्रोपराइटरका बुवा आदरणीय व्यक्तित्व गोपाल पन्थीज्यू, यसै गरी सिद्धार्थ बोर्डिङ स्कुलका प्राचार्य भोजराज पौडेलज्यू, यस युवा सञ्जालका सल्लाहकार ज्यूहरू र युवा सञ्जालका पदाधिकारी साथीहरू र सदस्यज्यूहरू र यहाँ उपस्थित खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र खेलाडी भाइ बहिनीहरू, आज हामी सैनामैना 5 युवा सञ्जालले यहाँका यस सैनामैनाभित्र रहेका खेलप्रेमी युवाहरूलाई खेलको माध्यमबाट अगाडि बढाउनको लागि उहाँहरूको जुन क्षमता विकासको लागि हामीले यो खेल सञ्चालन गर्न गइरहेका छौँ। किनभने हामीले स्थानीय रूपमा खेल सञ्चालन गरेनौँ भने यहाँका खेलाडी भाइ बहिनीहरूले कहिल्यै पनि खेलमा आफ्नो प्रगति गर्नुहुने छैन। त्यसकारण यस्ता खेल खेलाउनु पर्ने हुन्छ। मलाई के लाग्छ भने अझ मैले यहाँ भुल्न गएँ, हाम्रो यस खेललाई सफलतापूर्वक सम्पन्न गर्नको लागि प्रमुख प्रायोजकको रूपमा प्रथम पुरस्कार प्रदान गर्नुहुने निर्वाणा होटल भैरवाका सञ्चालक अध्यक्ष अथवा होटल परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी हामीलाई विभिन्न विदेशमा रहनुहुने युवा साथीहरू, हाम्रा साथीभाइहरू जसले यस खेललाई सफल बनाउनको लागि आफ्नो इच्छा अनुसार हामीलाई प्रदान गर्नुभएको रकमले आज हामी यो खेल सम्पन्न गर्न गइरहेका छौँ। त्यसकारण म सम्पूर्ण सहयोग गर्नुहुने सहयोगी मनहरूलाई म आत्मैदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस खेलको लागि युवा सञ्जाल सैनामैना 5बाट अति नै मेहनतका साथ खट्नुहुने उपाध्यक्ष भीमराज पुन, खेल संयोजक हेमन्त बहादुर सिंहजाली, सचिव मिन प्रसाद पाण्डे र सदस्य दीपक चौधरी, आर्थिक संयोजक सञ्जय विश्वकर्मा लगायत सम्पूर्ण युवा सञ्जालका आदरणीय व्यक्तित्व मेरा सहपाठी साथीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने तपाई हाम्रो यो मेहनत नभएको भए आज यो खेल सञ्चालन गर्न सक्ने अवस्था रहने थिएन। त्यसकारण तपाईहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण 1 देखि 11 सम्म यो खेललाई सफल बनाउन आउनुभएका खेलाडी युवा साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म धेरै नबोली, हामी धेरै बोल्नुभन्दा पनि यहाँ खेल हेर्न हाम्रा अतिथिज्यूहरू सम्पूर्ण यहाँ उपस्थित महानुभावज्यूहरू आतुर हुनुहुन्छ जस्तो लाग्छ, त्यही पनि थोरै म केही भन्न चाहन्छु। हामी आज यो खेल सुरु गर्दै गर्दा केही चुनौती, केही अवसरहरू पनि हामीलाई पक्कै भएका छन्। हामीमा आज नगर प्रमुख, वडा अध्यक्ष, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूमाझ म गुनासो भन्दा पनि यस सैना महिनाभित्र रहेका खेलाडी उत्पादनको लागि निकै नै सोच्नुपर्ने अवस्था छ। नगरपालिकाले नै यो कुरालाई विचार र सोचेन भने यहाँका खेलाडी भाइ बहिनीहरू ओझेलमा पर्नुहुनेछ। निकै नै प्रतिभावान खेलाडीहरू हाम्रो यस सैना महिनामा हुनुहुन्छ। क्रिकेटको माध्यमबाट, फुटबलको माध्यमबाट, भलिबलको माध्यमबाट, अन्य खेल तेक्वान्डो भन्नुहोस्, ब्याडमिन्टन भन्नुहोस्, निकै नै ट्यालेन्ट हाम्रा प्रतिभावान भाइ बहिनीहरू हुनुहुन्छ। र यसको लागि हाम्रो सैना महिनाले अपनत्व गर्ने गरी सैना महिनाले आफ्नो खाका कोर्नेछ। नगरपालिकाले यसभित्र सैना महिनाभित्र रहेका खेलाडीहरूलाई उत्पादन गर्नको लागि आफ्नो कार्ययोजना सहित आफ्नो काम अगाडि बढाउनेछ भन्ने म उहाँहरूलाई केही ध्यानाकर्षण गराउन चाहन्छु। अब गरिएन भने कहिले गर्ने? त्यसकारण यो कुरो उहाँहरूलाई ध्यानाकर्षण गराउँदै म धेरै कुरा नगरी यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू, यस विद्यालयका प्रज्यूहरू, यस विद्यालयमा पनि म विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने हाम्रो खेललाई, हाम्रो यो खेल खेलाउनको लागि यो फिल्ड प्रदान गर्नुभएको छ। त्यसकारण यो विद्यालय परिवारलाई म पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस खेल अवधिभर सम्पूर्ण महानुभावज्यूहरूले हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्दै सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै खेलमा हाम्रो रेफ्रीज्यूहरूलाई तमतयार भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै विशिष्ट अतिथिज्यूहरूलाई बल बीचमा राखी हाम्रो खेललाई उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दै खेल उद्घाटनको लागि सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि रहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरूलाई धन्यवाद ज्ञापन गर्दै उहाँहरू आफ्नो यताको स्थानमा आइदिनु हुन अनुरोध गर्दै सम्पूर्ण अतिथि, प्रमुख अतिथि र अतिथि महानुभावहरूलाई खेल उद्घाटनको लागि अनुरोध गर्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
म त्यसै गरी दुवै टिम उपस्थित भइसकेको छ भने अब लगत्तै हामी यो खेललाई अगाडि बढाउन गइरहेका छौँ। र यसै बीचमा म यो
कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा सरिक भइदिनुको लागि सविनय अनुरोध गर्न।
सौगात दाई, हाम्रो सुशील दाई होइन क्याप्टेन?
धीरे धीरे भर्खर सुरु भयो। टाइम त हेरेन।
तिमीले हान्नु पर्यो, तिम्रो टिमले।
दाइको टिम र मेरो टिम।
भिडे घमासान छ तिम्रो मेरो युद्धमा।
हाम्रो यसपछिको
8 हो आफू। लैजा लैजा तल लैजा तल लैजा लैजा। अब खेल नदिन्छ नि देख्ला विवाद हुन्छ पहिला उता। कमेन्ट्री गर्दा यसो बसे हुन्छ नि, कमेन्ट्री गरे नि भयो।
वडा नम्बर 5 का खेलाडी साथीहरूको नाम म क्रमशः भन्न गइरहेको छु। Kamal Tharu jersey number 1, Sushil Nepali jersey number 16 र उहाँ क्याप्टेन पनि हुनुहुन्छ। Vishal Tharu jersey number 19, Karan Tharu jersey number 15, Ashok Sunar jersey number 5, Sushil Thapa jersey number 11, Suman Magar jersey number 21, Chandra GC jersey number 7, Vishal Chaudhary jersey number 4, Akash Sunar jersey number 10, Roshan Tharu jersey number 9, Suman Thapa jersey number.
अब नाच है, आएपछि नाच।
सम्पूर्णलाई ताली बजाएर हौसला प्रदान गरिदिनु होला।
हेलो हजुर, फुटबल खेल्दै हाँ खोकिला अरू सब ठिक छ, खोकिला
8 नम्बर खेलाडी इन भएका छन् र 10 नम्बर खेलाडी आउट भएका छन्। वडा नम्बर 5 को बी टिमबाट
हान हान हान।
भुरो फाल्न आउन यार, यत्रो गेम खेल्छन्। ए हानेको ए भएन।
ए
के भन्नु ए दुई अब त भ्याइयो। ए ठिक छ ठिक छ ठिक छ। एउटा गोल।
र गोल।
दामी हेर्नु।
ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
कति?
हम तेरे काम भूत बना दन बच्चा खेलेको दिने त।
40 नम्बर।
खेला देख्छ नि
भसटीले टक्कर दिन गरे यो टिम त
कता गयो स्वयंसेवक?
भूमिका रहनेछ। प्रयास धेरै राम्रो।
कति नम्बरले हान्यौ? भन देख्दै देखिएन। लाइनभन्दा अलिक यता बस्नु। भाइ कता हो? नमस्ते, आयौ? खेल बडा राम्रो भइरहेको छ कि?
प्रवीण भारीले पुनः एक गोल गर्न सफल हुनुभएको छ। 2-1।
यो हाम्रो हो कि सञ्जालको माग।
बसाल्नु। हेरेर नबसाल्नु।